1 2 3 go. So as of July 22 अहिले मेरो रियल एकाउन्टमा चाहिँ 1.59% अप छु म। सो यसमा चाहिँ एकदम धेरै मिस्टेक, एउटा लास्ट मिस्टेक भएको थियो, 118 चाहिँ मेरो लस भएको थियो एक दिन होइन, जुन चाहिँ धेरै नै हो। सो त्यहाँनिर एउटा के मिस्टेक भएको थियो हो त्यो चाहिँ म यसपछि यही भिडियोमा हुन्छ। र अर्को के छ भन्दाखेरि अर्को मैले एउटा नयाँ एकाउन्ट किनेको छु 10,000को। सो त्यसमा चाहिँ अहिले म 0.4% अप छु, डाउन छु। त्यो पनि धेरैवटा लस रिकभर 200 लस भएको थियो, प्लस अहिले रिकभर भयो भर्खरै, तर त्यही भएर अहिले -40 छु। सो यस पछाडिको ट्रेड रिक्याप चाहिँ यो के केले गर्दा यस्तो भएको हो त्यो चाहिँ म सब यस पछाडि भन्छु। So with that first trade मेरो रियल एकाउन्टमा जुलाई 16, सो ओके जुलाई 16मा थियो। So let's go to July 16 first, June 16 होइन होला। सो जुलाई 16मा थियो, मिन्स जुलाई 15को यो त 16, सो 15को previous day high, previous day low। 4 आवरमा जाऊँ। 4 आवरमा जाँदाखेरि के थियो यहाँनिर सेल लिएको थिएँ मैले जुलाई उसमा होइन त। सो यहाँनिर fair value gap, fair value gap रहेछ, big fair value gap, value gap छ बिग। 1 आवरमा जाऊँ, के छ 1 आवरमा। So let's mark Asia session है त, अल्फी यो भन्दा नि let me mark Asians. So okay, this was the Asian session. So it's the low. So यो भयो नि त। सो यो थियो। सो विथ that यहाँ के भएको थियो, यहाँनिर स्विप भएको थियो, Asia low Asia high sweep भएको थियो। एसिया हाई स्विप भएपछि चेन्ज अफ क्यारेक्टर आएको थियो क्यारे सायद, लेट्स सी कतिको आएको थियो। सो यहाँनिर स्विप हुने बित्तिकै चेन्ज अफ क्यारेक्टर आएको थियो, जुन चाहिँ यो क्यान्डल थियो। सो यो चेन्ज अफ क्यारेक्टर थियो। सो त्यस पछाडि 5 मिनटमा जाऊँ, 5 मिनटमा जाऊँ। 5 मिनटमा के छ यहाँनिर, 5 मिनटमा छ यहाँनिर इन्ट्री पोइन्ट, यहाँनिर एराउन्ड यहाँ इन्ट्री एसएल एबाउट यतातिर थियो होला सायद, I guess यहाँ थियो फर्स्ट टिपी। यो चाहिँ कतिमा क्लोज गरेको छु मैले, सो कहाँ क्लोज गरेको छु भने मैले क्लोज गरेको रहेछु यो एराउन्ड 15927 होइन, सरी कहाँ छ क्लोज भनेर 1593, 1593मा क्लोज गरेको रहेछु नि त। That means अलिक माथि नै क्लोज गरेको छु 1593। सो यहाँ अलिक तल क्लोज गरेको छु। सो यत्रो चाहिँ मेरो गरेर मैले प्रफिट बनाएको थिएँ 50 60 70 जस एराउन्ड यति बनाएको थिएँ। सो त्यसपछि चाहिँ के भयो भन्दाखेरि अर्को मेन मिस्टेक चाहिँ यहाँ के भयो भन्दाखेरि जब यो युरो युएसडीमा, ए सरी युएसडी जेपिआईमा यहाँनिर सेम सेटअप थियो, यहाँनिर थियो 4 आवरको ग्याप, सिमिलर सेटअप थियो मेरो होइन। सो यहाँनिर 4 आवरको ग्याप थियो, 4 आवरको ग्याप थियो, 15 मिनटमा सिधै 15 मिनटमा जाऊँ, 15 मिनटमा जाऊँ। त्यस पछाडि यहाँनिर चेन्ज अफ क्यारेक्टर भयो, यहाँनिर यहाँ चेन्ज अफ क्यारेक्टर, यहाँ चेन्ज अफ क्यारेक्टर भयो। 5 मिनटमा bearish fair value gap, bullish fair value gap fill भयो यहाँनिर। सो यहाँनिर मैले यो क्यान्डलमा मैले इन्ट्री लिएँ होइन। सो यो क्यान्डलमा इन्ट्री लिएँ, यहाँनिर थियो मेरो एसिया लो, यहाँ त्यो दिनको एसिया लो यहाँनिर थियो हुन्छ। सो यहाँ लो भएपछि के हो भन्दाखेरि त्यो दिन फ्राइडेको थियो, फ्राइडे थियो भने चाहिँ मार्केट बन्द थियो, 2:45मा बन्द हुन्थ्यो रातिको Nepali time. So Asia TP कि त टिपी हिट होस् कि त एसएल हिट होस् भनेर मैले एसएल पनि I guess brake इभनमा राखेको थिएँ कि यहीँ राखेको थिएँ, र थोरै पिप्स बाँकी थियो। कति पिप्स बाँकी थियो भन्दाखेरि यहाँ क्लोज भयो र यहाँनिर 4 पिप्स, 4 पिप्स टिपी उठ्नुलाई 4 पिप्स बाँकी थियो। तर राति के न्युज त फ्राइडे न्युज आएछ समथिङ के हो, र त्यसरी यो टिपी हिट हुनुको साटो सिधै चाहिँ मेरो यहाँ क्लोज हुनुपर्ने ट्रेड सिधै यहाँ क्लोज भयो क्या, Monday open gap up down, gap down ओपनमा। सो यहाँनिर भएर दुइटै चाहिँ मेरो ट्रेड कति 59, मोर देन 1%, मोर देन यो मोर देन 1%, यो मोर देन 1% मिन्स दुईजना मिलाएर 2% चाहिँ लस भयो, 2% लस भयो यहाँनिर। सो त्यसले गर्दा मेरो प्रफिट पुरै पुरै ड्रडाउनमा थिएँ म। सो पुरै ड्रडाउनमा थिएँ। त्यस पछाडि भर्खरै आज एउटा ट्रेड लिएँ युएसडी जेपिवाईमा फेरि जुलाई 22। सो आज एउटा ट्रेड लिएँ मैले अघि भर्खरै, कुनमा लिएँ? युएसडी जेपिवाईमै। So same setup, similar setup, तर अलिकति यहाँ चेन्जेस छ। सो यहाँ एसिया हाई स्विप भयो, माथि फेयर भ्यालु ग्यापमा टच भएको थिएन, एसिया हाई स्विप भयो, यहाँ चेन्ज अफ क्यारेक्टर देखियो, यहाँ bearish fair value gap fill गर्यो। सो यहाँ लिनु पऱ्यो, तर मेरो अलिकति लेट भएर यहाँ लिएँ। सो यसमा चाहिँ मैले चाहिँ किनकि म ड्रडाउनमा थिएँ अलरेडी, सो 0.5% रिस्क गरेँ। सो 0.5% रिस्क गरेर यो डाटा लो टार्गेट गरेको थिएँ यहाँनिर, कहाँ छ, टाढा हो। सो यहाँनिर डाटा लो, सो यो डाटा लो टार्गेट गरेको थिएँ, जुनमा चाहिँ 2.05 means $25 risk गरेर $50, $51 बनाएको थिएँ। That means 1% चाहिँ बनाएको थिएँ, यहाँ 1% बनाएको थिएँ। र त्यहीसँगै एउटा लङ ट्रेड थियो यहाँनिर मेरो युरो युएसडीमा। सो त्यहीसँग एउटा लङ ट्रेड थियो मेरो यहाँनिर, सिमिलर काइन्ड अफ सेटअप के भयो यहाँनिर सिमिलर, let me this first, यो डिलिट गरौँ। सो यहाँ सिमिलर काइन्ड अफ सेटअप थियो। सो यहाँनिर fair value gap 1 आवरमा एसिया लो स्विप भएको थियो, एसिया लो पुरै कन्सोलिडेट भएको थियो यहाँनिर होइन, यो सेसनमा एसिया लो सब कन्सोलिडेट भएको थियो। सो यहाँनिर हाम्रो एसिया लो थियो, So this was the Asia low, so this was the Asia low जुन चाहिँ स्विप भयो, नभएको होइन। 13:45, 12:45मा लन्डन सेसन खुलो। सो यहाँनिर यो चेन्ज अफ क्यारेक्टर भयो नि यहाँनिर। सो जुन कन्सिडर गर्दा नि भयो, जो सबै लो नि, जो सबै हाई नि तोडेको छ, that means change of character भयो यो सबै। सो यो सब भइसकेपछि यहाँनिर 15 मिनटको पनि फेयर भ्यालु ग्याप रेस्पेक्ट गरेको, तर 5 मिनटमा मैले इन्ट्री ल्याएको थिएँ। सो एराउन्ड यो क्यान्डलमा होला सायद, यो क्यान्डलतिर हो क्यारे, यो क्यान्डलमै हो सायद। सो मैले यो क्यान्डलतिरै ट्रेड ल्याएको थिएँ। एसएल चाहिँ एकदम ठुलो थियो मेरो, यहीँनिर थियो, एसिया लोमै थियो, यहीँ थियो एसएल। सो त्यसरी टिपी थियो यहीँनिर सिधै, यहाँ डाटा हाई भन्ने थियो यहाँनिर, डाटा यता एराउन्ड यता थियो डाटा हाई यहाँनिर। सो here यो हाईमा थियो। सो स्टप लस टिपी त्यस्तो रिस्क टु रिवार्ड पनि राम्रो थिएन यहाँनिर। सो यहाँनिर थियो, सो यहाँ थियो, तर म ट्रेल गर्छु भनेर बसेको थिएँ, जस यतातिर थियो 1.31, ट्रेल गर्छु भनेर बसेको थिएँ बस्न चाहिँ, तर यहाँ जानुको साटो स्टप लस हिट भयो र त्यही स्टप लसले गरेर यहाँनिर $37 यहाँ मैले 0.5% रिस्क गरेको थिएँ। र अर्को एकाउन्टमा चाहिँ कति रिस्क गरेको थिएँ भन्दाखेरि अर्को अकाउन्टमा रिस्क भएको थियो मेरो 2% रिस्क गरेको थिएँ, त्यसले गरेर चाहिँ 10,000को 2% $200 चाहिँ -2% थिएँ। सो त्यसले गर्दा यहाँ लस भएको थियो। र त्यस पछाडि फेरि के भयो भन्दाखेरि अघि न्युयोर्क सेसनमा, सो यो न्युयोर्क सेसनमा के भयो भन्दाखेरि यो एसिया लो लिइसकेको थियो र न्युयोर्कमा फेरि यहाँ लन्डन लो लियो। सो यहाँ लन्डन लो लियो, त्यसरी 15 मिनटको चेन्ज अफ क्यारेक्टर। सो मलाई खासै ट्रेड लिन त मन थिएन, तर एकदम पर्फेक्ट सेटअप भयो भने मात्रै लिन्छु भनिरहेको थिएँ। सो यहाँनिर यो पनि हाई तोड्यो, यो पनि हाई तोड्यो। सो यही कन्सिडर गर्दा नि भयो। सो म एकदम रिस्की थियो, त्यही भएर 15 मिनटकै फेयर भ्यालु ग्यापलाई पर्खेँ 5 मिनटको साटो। सो यहाँ रेस्पेक्ट गर्यो, यो क्यान्डलमा अलिक सियर भएको थिइनँ म। सो यो क्यान्डलमा चाहिँ म सियर भएर यो क्यान्डलमा इन्ट्री गरेको थिएँ र जबसम्म 15 मिनट्समा बियरिस क्यान्डल बनाउँदैन तबसम्म चाहिँ म क्लोज गर्दिनँ भनेर भनेको थिएँ। सो यसले गर्दा चाहिँ ठ्याक्कै यो क्यान्डल डोजी क्यान्डल ब्ल्याक बनायो र मैले चाहिँ यो क्लोज गरेँ त। सो यसको कारणले 0.5 almost 4 RR 4 risk to reward बनाएको थिएँ यसमा। त्यसले गर्दा चाहिँ -2 बजेदेखि 0.4 र सो अनि अर्को यता चाहिँ अहिले म करेन्टली 1.59% अप छु त्यसले गर्दा चाहिँ। सो यति ट्रेड हो अहिलेसम्मको चाहिँ। सो यस पछाडिको कुनै ट्रेड भयो भने फेरि पोस्ट हुन्छ। बाई।